यदि कुनै जिल्ला वा देशको जनसङ्ख्या घटिरहेको छ भने त्यसको भविष्यमा पर्ने नकारात्मक असर यस्तो हुन सक्छ। अर्थतन्त्र कमजोर हुन्छ, कामदारको कमीले कृषि र उद्योगमा उत्पादन घट्छ, सेवा सुविधाहरू जस्तै स्वास्थ्य, शिक्षा कमजोर हुन सक्छन् र स्थानीय संस्कृति, भाषा र परम्पराहरू पनि हराउँदै जान सक्छन् भने दोलखा जिल्लाले भविष्यमा निकै अप्ठ्यारो खेप्नु पर्न सक्छ। दर्शकवृन्द नमस्कार, साथै स्वागत छ मेरो हिस्ट्री युट्युब च्यानलहरूमा। आजको भिडियो तपाईका लागि निकै महत्त्वपूर्ण हुनेछ, कृपया अन्तिमसम्म हेर्नुहोला है। जनसङ्ख्या किन घट्छ र घट्दै जानुको मुख्य कारण यस्तो पनि हुन सक्छ। रोजगारीको अवसर कम भएका कारण धेरै युवा वैदेशिक रोजगारको लागि खाडी मुलुकहरूमा, मलेसिया र अन्य देशहरूमा गइरहेका छन्। यसले जिल्लामा युवा जनसङ्ख्या घटाउने प्रभाव पारेको छ भने शिक्षाको राम्रो अवसर र स्वास्थ्य सेवा खोज्दै धेरै मानिसहरू काठमाडौँ, भक्तपुर, ललितपुर र अन्य ठुला सहरहरूतर्फ बसाइँ सर्दैछन्। यो पनि हुन सक्छ कि प्राकृतिक विपदहरू, भूकम्प, बाढी, पहिरो जस्ता आपदहरू पनि उच्च जोखिममा पर्ने क्षेत्र भएकाले सुरक्षित ठाउँमा बसाइँ सर्नेहरूको जनसङ्ख्या बढेको छ। अर्को कारण यस्तो हुन सक्छ, शैक्षिक र आर्थिक अवसरको अभाव दोलखा जस्तो ग्रामीण क्षेत्रमा सीमित भएको हुँदा मानिसहरू राम्रो अवसर खोज्न अन्यन्त्र सर्दैछन्। यी सबै कारणहरूले गर्दा दोलखामा स्थायी बसोबास गर्नेहरूको सङ्ख्या घटिरहेको छ। 2058 सालको जनगणना यता दोलखाको जनसङ्ख्या घटिरहेको तथ्याङ्कले देखाएको छ। दोलखा सदरमुकाम चरीकोटमा सार्वजनिक गरिएको विवरण अनुसार 68 सालमा दोलखाको जनसङ्ख्या 1,87,557 रहेकोमा 2078 सालसम्म आइपुग्दा 13,790 घटेर 1,72,767 भएको छ। 2058 सालमा दोलखाको जनसङ्ख्या 2,04,229 थियो भने त्यसको 10 वर्षपछि 2068 सालमा जनगणना गर्दा दोलखाको कुल जनसङ्ख्या 1,87,229 मात्रै देखिएको थियो। 2058देखि 2068 सम्मको 10 वर्षको अवधिमा 16,672 जनसङ्ख्या घटेको थियो। 2058 सालमा दोलखामा जनसङ्ख्या वृद्धि दर 1.65% रहेको थियो भने त्यसपछि भएका दुवै जनगणना जनसङ्ख्याको घट्दो क्रम जारी छ। 2068मा 0.91%ले जनसङ्ख्या घटेकोमा 2078मा 0.74%ले घटेको छ। पछिल्लो जनगणना अनुसार दोलखामा 89,047 जना महिला र 83,720 पुरुष रहेका छन्। पुरुषको तुलनामा महिलाको जनसङ्ख्या 5,327ले बढी छ। यसअघि 2068 सालको जनगणनामा पनि पुरुषभन्दा महिलाको सङ्ख्या 12,551 र 2058को जनगणनामा 4,303ले बढी थियो। जनगणना अनुसार दोलखामा सबैभन्दा बढी भीमेश्वर नगरपालिकाको जनसङ्ख्या 34,712 र सबैभन्दा कम तामाकोशी गाउँपालिकाको 15,163 रहेको छ। यस्तै कालिन्चोक गाउँपालिकाको 21,097 र बैतेश्वरको 17,896 रहेको छ। सैलुङ गाउँपालिकाको 17,923 छ भने बिगु गाउँपालिकाको 16,490 साथै जिरी नगरपालिकाको 16,109 र गौरीशङ्करको गाउँपालिकाको 15,995 रहेको छ। र मेलुङको 15,893 जनसङ्ख्या रहेको छ भने दोलखामा सबैभन्दा बढी क्षेत्री समुदायको जनसङ्ख्या 53,987 र तामाङ समुदायको जनसङ्ख्या 30,468 रहेको छ। यसैगरी थामी समुदायको जनसङ्ख्या 18,075 जना छ भने नेवार समुदायको जनसङ्ख्या 15,731 छ। ब्राह्मण पहाडी समुदायको जनसङ्ख्या 13,019 छ भने शेर्पा समुदायका जनसङ्ख्या 9,480 छ र सुनुवार समुदायको जनसङ्ख्या 1,940 रहेको तथ्याङ्कले देखाएको छ। जिल्लामा अल्पसङ्ख्यक जिरेल समुदायको जनसङ्ख्या 4,494 र सुरेल समुदायको जनसङ्ख्या 143 मात्रै रहेको छ। दोलखामा 66.68% हिन्दू छ भने 26% बौद्ध, 5.39 किराँत र 2.5% क्रिस्चियन रहेको तथ्याङ्कले देखाएको छ। हस् त तपाईँलाई धन्यवाद यतिन्जेल यो भिडियो हेरिदिनु भएकोमा र जाँदा जाँदै लाइक सब्सक्राइब गर्न नभुल्नुहोला र मिठो प्रतिक्रिया दिएर जान नभुल्नुहोला।